कठोर हिमाली परिवेशमा पनि सहजै अनुकूलन गर्न सक्ने, सीमित आहारा र प्रतिकूल मौसमका बावजुद
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उत्पादन दिन सक्ने र गोठालासँग जीवन बाँड्दै दिनरात चरनमा घुम्ने याक चौँरी हाम्रा पहिचान, हाम्रा गौरव र हाम्रा धरोहर हुन्। नेपालको हिमाली क्षेत्रले देशको करिब 35% भूभाग ओगटेको छ। त्यहाँ बसोबास गर्ने समुदायको जीविकोपार्जनको मूल आधार नै याक र चौँरी पालन हो। हिमाली जनजीवनमा याक चौँरी बहुउपयोगी पशु हुन्। नाकको दुध र त्यसबाट बन्ने घिउ, चिज, खुर्पी, छेना लगायतका, छुर्पी छेना लगायतका परिकार हिमाली समुदायको खानपानको मेरुदण्ड हुन्। यिनका अलावा याकको छाला र पुच्छरबाट बन्ने वस्तुहरू समेत निर्यातको प्रचुर सम्भावना बोकेका उत्पादनहरू हुन्। याक पर्यटन प्रवर्धनमा पनि आकर्षणको केन्द्र बनेका छन्। तिनले सामान ढुवानीदेखि खेतबारी जोत्ने सम्मका कार्यमा सहयोग पुर्याइरहेका छन्। अझ भन्नुपर्दा याक र चौँरी बिनाको हिमाली पारिस्थितिक प्रणाली अपुरो हुने कुरा पनि हामीले अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। याक चौँरी पालनले हिमाली समुदायको आय आर्जन, खाद्य र पोषण सुरक्षा, प्राङ्गारिक खेती र वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। तर दुःखको कुरा, पछिल्लो समयमा नेपालका याक चौँरीको सङ्ख्या घट्दो क्रममा छ। यस अवस्थाको पछाडि धेरै कारणहरू हुन सक्छन्, हामीलाई जानकारी पनि नहुन सक्छ। भौगोलिक स्थिति, भौगोलिक चुनौती, युवा पुस्ताको बसाइसराई, चरन क्षेत्रको अभाव, प्रजनन सम्बन्धी समस्या, जङ्गली जनावरको आक्रमण, जलवायु परिवर्तन जस्ता विविध विषयहरू हुन सक्छन्। अब हामीले याक चौँरी पालनको संरक्षण र प्रवर्धनमा सङ्गठित प्रयास गर्नु अनिवार्य भएको छ।